भोलि महाशिवरात्रि। यस दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने गरिन्छ। महाशिवरात्रिका लागि पाशुपत क्षेत्र परिसर झकिझकाउ पारिँदैछ। करिब 25 लाख दर्शनार्थीले शिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने गर्दछन्। यसपालिको भारतको उत्तरप्रदेश स्थित प्रयागराजमा महाकुम्भ चलिरहेकाले पनि दर्शनार्थीको घुइँचो यो पटक भने बढ्ने अनुमान गरिएको छ। महाशिवरात्रि पर्वका लागि पशुपति क्षेत्र विकास कोषको तयारी के छ? सहज दर्शनका लागि कसरी व्यवस्थापन गरिँदैछ? यिनै विषयमा थप कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवतिरमण अधिकारी। यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अलि व्यस्त हुनुहुन्छ होला आजकल?
स्वाभाविक रूपमा।
अब भोलि महाशिवरात्रि पर्व मनाइँदैछ, तयारी सकियो? कोषले के के तयारी गर्यो?
लगभग हामी तयारीको अन्तिम चरणमा छौँ, तर पनि फेरि व्यवस्थापनका कुराहरू कहिले पनि पूर्ण हुँदैनन्। त्यस हिसाबले पनि भोलिको शिवरात्रि आज हामी राति 12 बजीसम्म पनि कतिपय कामहरू गरिरहेको अवस्था हुन्छ, त्यो गर्नै पर्ने हुन्छ। जस्तो फुलको सजावटहरू हामी आज साँझदेखि रातिसम्म हामी गर्छौँ। 2 बजे बिहानको 2 बजे हामी दर्शनार्थीहरूको लागि दर्शन लाइन व्यवस्थित गरेर ढोका खोल्ने, दर्शन गराउने हामी कार्य प्रारम्भ गर्छौँ। त्योभन्दा अगाडिसम्म पनि हामी केही कामहरू गरिरहेका हुन्छौँ। जस्तो दर्शनार्थीहरूलाई त्यो दर्शन गर्ने ठाउँहरूमा ऱ्याम्पहरूमा अझ केही कमी छ कि अथवा कहीँ केही त्यहाँ दर्शनार्थी अप्ठ्यारो हुन्छ कि भन्नेतर्फ पनि हामी सचेत ढङ्गले काम गरिरहेका हुन्छौँ। र त्यो हिसाबले हेर्दाखेरि हामी अन्तिम तयारी हुँदाहुँदै पनि फेरि दर्शनार्थीहरू दर्शन गराउँदै गर्ने क्रममा पनि हामी व्यवस्थापन गरिरहेका हुन्छौँ।
यसपटक कति दर्शनार्थीहरूले दर्शन गर्ने अपेक्षा गरिएको छ?
यहाँले अघि भनिसक्नुभयो होइन, 25 लाख, त्यो 25 लाख चाहिँ सङ्ख्या धेरै नै हुन्छ होइन। यसलाई चाहिँ हामी कसरी व्याख्या गर्न पर्ने हुन्छ अथवा गर्न सक्छौँ भने यो महाशिवरात्रि पर्वको सन्दर्भ पारेर एक हप्ता अगाडिदेखि नै दर्शनार्थीहरूको घुइँचो बढेको छ। जस्तो शनिबारको दिन एकदमै भिडभाड थियो, जस्तो आज हिजो पनि यो भिडभाड उस्तै छ, लगभग शिवरात्रिकै छनक दिने किसिमले। यति मात्रै फरक हो कि शिवरात्रिको दिन हामीले यो तिलगङ्गा, पिङ्गलास्थान, गौशाला, जयबागेश्वरी, मित्रपार्कसम्मको क्षेत्रलाई हामी सुरक्षा घेरा राख्छौँ। त्यहाँबाट हामी दर्शन लाइनलाई मात्रै व्यवस्थित गर्छौँ, अरू व्यक्तिहरूलाई अनधिकृत रूपमा चाहिँ घुमफिर गर्न, हिन्डुल गर्न दिँदैनौँ। त्यस कारणले मात्रै शिवरात्रि र आज हिजो फरक हो, नत्र उपस्थितिको हिसाबले हेऱ्यो भने झन्डै झन्डै उस्तै देखिन्छ। त्यस हिसाबले पनि यो जब फागुन महिना लाग्यो त्यसपछि फागुन महिना शिवरात्रिको महिना जस्तो त्यो सबैले अनुभूति गरेको विषय हो। त्यस कारणले पनि फागुन महिना लागेदेखि नै दर्शनार्थीहरूको बढ्दो त्यो सङ्ख्या हेर्दाखेरि 25 लाख त अब यो एक हप्ता अगाडिदेखिको आँकडालाई मान्ने हो भने हुनसक्छ। तर शिवरात्रिकै दिन जुन हामीसँग 16 घन्टा उपलब्ध हुन्छ, शिवरात्रिको दिन बिहान 2 बजी हामी मन्दिरको ढोका खोल्छौँ दर्शनका लागि।
2 बजे
त्यो हामीले गत वर्षदेखि नै त्यो प्र्याक्टिस गरिसकेका छौँ। यो वर्ष पनि हामी त्योभन्दा अझ अगाडि सम्भव हुन्छ कि भनेर हामीले सम्बद्ध पक्षहरूसँग हामी छलफल पनि गऱ्यौँ। तर 2 बजीभन्दा अगाडि सम्भव हुने रहन्छ, किनभने आज पनि त्यो तयारीका क्रममा रातिसम्म बस्नुपर्ने अवस्था हुन्छ र केही समय आराम पनि चाहिने, फेरि भगवान्लाई पनि आराम चाहिन्छ। त्यो हिसाबले पनि हामी 2 बजे खोल्न सक्छौँ। र भोलि शिवरात्रिको साँझ 6 बजेदेखि पर्सि बिहान 6 बजेसम्म यो महाशिवरात्रि रात्रिकै पूजा भएको हुनाले रातभरि पूजा हुन्छ। रातभरि 4 प्रहरको पूजा परम्परागत रूपमा चाहिँ पशुपति क्षेत्र विकास कोष अन्तर्गतको अमालकोट कचहरीले राष्ट्रका नाममा, मानव कल्याणका नाममा गर्ने गर्दछ। ती प्रहर पूजाहरूभित्र पनि कतिपय फरमाइसी पूजाहरू, जस्तो कसैको जन्मोत्सव परेको होला, कसैको वैवाहिक उत्सव परेको होला, कसैले भगवान् पशुपतिनाथलाई महाशिवरात्रिकै दिन म एउटा केही अर्पण गर्छु होइन, जल अर्पण गर्छु, पञ्चामृत अर्पण गर्छु, केही बत्ती बाल्छु भन्ने खालको भाकल, त्यस्तो खालको कामना गर्नुभएको छ भने त्यस्ता पूजाहरूलाई हामीले निषेध गर्न सक्दैनौँ। मान्छेको, दर्शनार्थीहरूको, भक्तजनको मनोभावनालाई बुझेर हामीले ती व्यवस्था पनि हामीले गरेका छौँ। ती सबै पूजाहरू हामी राति पनि गर्छौँ। यसरी हेर्दा मैले भन्न खोजेको 16 घन्टाको अवधिभित्र 4वटा ढोकामा भगवान्का 4 मुहारतर्फ एउटा एउटा मुहारमा मात्रै दर्शन गर्ने व्यवस्था मिलाउँदा पनि हामीले एकै सेकेन्डमा पनि एकजनालाई दर्शन गरायौँ भने पनि एकपटकमा 10जनालाई गराउन सक्छौँ। यो हिसाबले पनि हेर्ने हो भने हामीले करिब 10 लाखभन्दा बढीलाई मन्दिर प्राङ्गणभित्र प्रवेश गराउन सक्ने त्यो हामीसँग क्षमता पनि छैन, त्यो समय पनि छैन, त्यो व्यवस्था पनि छैन अहिले। त्यस कारणले पनि यो 25 लाख सङ्ख्या चाहिँ धेरै नै हुन्छ। यो चाहिँ फागुन लागेपछिको सबै गन्ने हो भने चाहिँ पुग्छ होला।
हजुर, विशेष गरी भोलि नै दर्शन गर्नको लागि विभिन्न ठाउँबाट, देश विदेशबाट दर्शनार्थीहरू आउने गरेका हुन्छन्। एकजनाले दर्शन गर्न चाहिँ कति समय लाग्छ? लाइन कहाँबाट सुरु हुन्छ? कसरी व्यवस्था गरिएको छ?
यो भगवान् पशुपतिनाथको मन्दिरमा 4वटा ढोका छ। महाशिवरात्रिको दिन हामीले 4वटा ढोकाबाट एउटा एउटा ढोकाबाट जुन लाइन आउँछ त्यसैबाट मात्रै दर्शन गर्ने गरी व्यवस्था मिलाएका छौँ। जस्तो पूर्वको मुहारबाट दर्शन गर्नका लागि हामीले तिलगङ्गा क्षेत्रबाट राम मन्दिर परिसर हुँदै दर्शनार्थीहरूको लाइनलाई व्यवस्थित गरेका छौँ। त्यसै हिसाबले त्यो लाइनलाई मिलाएर हामीले जुत्ता चप्पलको राख्ने व्यवस्था मिलाएका छौँ। बागमती नदीलाई पार गरेर क्रस गरेर पूर्वतर्फको सिँढी उक्लेर त्यो पूर्वको मुहारबाट दर्शन गर्न सक्ने गरी एउटा लाइनको व्यवस्था गरिएको छ। यो लाइनमा आउने दर्शनार्थीहरू चाहिँ भगवानको पूर्वको मुहार मात्रै दर्शन गर्न पाउनुहुन्छ। त्यसै गरी अर्को लाइन दक्षिणतर्फको लाइन हुन्छ। यो गौशालादेखि यो एयरपोर्टतर्फको दुईटै लाइन हामी दक्षिणको दर्शन गर्न पनि पाउनुहुन्छ उहाँहरूले।
हजुर।
त्यसको लागि पिङ्गला स्थानको जुन मूल प्रवेशद्वार छ त्यो प्रवेशद्वारबाट लाइनलाई पङ्क्तिबद्ध गरिएको हुन्छ र त्यो लाइन सुमार्गी भवन हुँदै चार शिवालय क्षेत्रबाट भगवान पशुपतिनाथको मन्दिर प्रवेश गर्ने दक्षिणतर्फको बाहिरी ढोकाबाट प्रवेश गरेपछि 64 शिवालय क्षेत्र हुँदै त्यहाँबाट भित्र प्रवेश गर्छ। यो लाइन पनि भगवान पशुपतिनाथको दक्षिण मुहारमा दर्शन गरेर फेरि दक्षिणैतर्फ फर्कने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी अर्को लाइन चाहिँ यो जयबागेश्वरी सिफलतर्फबाट आउने लाइनलाई हामीले व्यवस्थित गरेका छौँ र त्यो लाइन चाहिँ जयबागेश्वरी हुँदै भुवनेश्वरी चोकबाट त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था छ।
हजुर।
शङ्कराचार्य मठलाई देवृत पारेर त्यो लाइन चाहिँ पश्चिमतर्फको सानो ढोकाबाट भित्र प्रवेश गराइन्छ र यो लाइनभित्र गइसकेपछि फेरि तीनजनाले एकैचोटि दर्शन गर्न सक्ने गरी पश्चिमतर्फको लाइनलाई विभक्त गर्न सकिन्छ। मन्दिर प्राङ्गण पुगिसकेपछि त्यहाँ ऱ्याम्पको व्यवस्था छ।
हजुर।
ढोकामा उक्लेर दर्शन गर्ने ठाउँमा अलिकति हामीले हाइट पनि गरेका छौँ ऱ्याम्पलाई। त्यो भगवान्लाई ऱ्याम्पमा उक्लिसकेपछि सर्लक्कै देखिन सकियोस्, प्रष्ट रूपमा देखिन सकियोस्, कतैबाट त्यहाँ पूजा कुनै केही भित्र विशेष कार्यक्रम चलिरहेको बेला पनि त्यसलाई अवरोध नहोस् भन्ने हिसाबले यसरी दर्शनको व्यवस्था मिलाएको छ भने अर्को एउटा लाइन चाहिँ यो चाबेलतर्फ, गौरीघाटतर्फ, गोइसिरीतर्फबाट आउने लाइनहरूलाई चाहिँ हामीले उमाकुण्ड, गौरीघाट उमाकुण्ड हुँदै दक्षिणामूर्ति र रुद्रगाडेश्वरतर्फबाट उत्तरतर्फ प्राङ्गणमा हामी प्रवेश गराउँछौँ बासुकी मन्दिर छेउबाट र यो लाइन चाहिँ उत्तर मुहारबाट दर्शन गर्ने र यो लाइन चाहिँ उत्तरैतर्फ फर्कन अलिकति अप्ठ्यारो छ, त्यहाँ टेक्निकली अप्ठ्यारो छ, त्यस कारणले त्यो लाइनलाई चाहिँ हामी पश्चिमतर्फबाट बाहिर निकाल्छौँ, पूर्वको पूर्वै निकाल्छौँ, दक्षिणको दक्षिणै निकाल्छौँ र पश्चिम र उत्तरको चाहिँ हामी पश्चिमतर्फबाट ठुलो मुख्यद्वारबाट बाहिर निकालेर जुत्ता चप्पल राख्ने गरी त्यसै गरी लिन सक्ने गरी व्यवस्था मिलाएको छ। यसरी
अर्को भनेको यो घन्टौँ लाइन बसेर पनि राम्रोसँग दर्शन गर्न पाइएन भन्ने खालका गुनासो पनि छन्। तपाईँले अघि पनि भन्नुभयो यो व्यवस्थापन अलिकति कठिन पनि छ भनेर भन्नुभयो।
होइन, अलि जटिल छ, अलिक कठिन छ, किनभने हाम्रो पावन पाशुपत क्षेत्र खुल्ला छ होइन। त्यसै कारणले हामीले यो अघि मैले भनेको तिलगङ्गा, गौशाला, मित्र पार्कसम्मको एरियालाई हामीले सुरक्षा घेरामा राख्नुपर्ने र लाइनमा पङ्क्तिबद्ध भएका दर्शनार्थीहरूलाई मात्रै हामीले दर्शनका लागि उभिएकालाई मात्रै जान दिनुपर्ने। तर फेरि त्यस सँगसँगै के छ भन्दा यो महाशिवरात्रि पर्व चाहिँ भगवान पशुपतिनाथको मन्दिरमा लाग्ने थुप्रै पर्वहरूमध्येको महाउत्सव हो। यो एक किसिमको हाम्रो हिन्दू नेपालीहरूको बडा दसैँ भने जस्तै भगवान पशुपतिनाथको मन्दिरमा लाग्ने पर्वहरूमध्येको महापर्व।
हजुर।
त्यस कारणले पनि यो पर्वमा आउने देश विदेशका तीर्थालु दर्शनार्थी भक्तजनहरूका लागि विभिन्न सेवाहरूको पनि उपलब्ध गराउँछौँ, जस्तो स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ। त्यस कारण त्यहाँ स्वास्थ्य शिविर पनि राख्नुपर्ने हुन्छ। भोजन, आवास, जो टाढाबाट आउनुभएको छ उहाँहरूले बस्ने बाहिर होटलमा बस्नुहुन्न, यो पावन पशुपति क्षेत्रमै रहन चाहनुहुन्छ भने त्यस्ता साधु सन्तहरूको लागि आवास भोजनको व्यवस्था छ।
अर्को अशक्त वृद्ध वृद्धाहरूको लागि चाहिँ कस्तो व्यवस्थापन गरिएको छ?
अशक्त वृद्ध वृद्धाहरूको लागि लाइनमा उभिनु पर्दैन। उहाँहरू जुन लाइनमा आइपुग्नुहुन्छ त्यो लाइनमा सँगै उभिएको सुरक्षाकर्मी, स्वयंसेवक र पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित जो पनि त्यहाँ खट्नुभएको हुन्छ उहाँहरूले सहजीकरण गरेर उहाँलाई लाइन नउभिकनै सरासर दर्शन गर्न पाउने व्यवस्था छ। र सँगसँगै फेरि मैले अनुरोध गर्न के चाहन्छु भने अब वृद्ध भएका बुवा आमाका पछि पछि धेरैजना नआइदिनु विशेष रूपमा आग्रह गर्न चाहन्छु, किनभने त्यो एउटा बहाना जस्तो होइन, बुवा आमालाई लिएर 5-6 जना लाइन लाग्नुभएको हुन्छ र हामी सँगै आएको सँगै जानुपर्छ भन्ने खालको त्यहाँ अलिकति जिकिर गरेको पनि अवस्था छ। त्यस कारणले त्यसको लागि चाहिँ म हार्दिकतापूर्वक पशु क्षेत्र विकास कोषको तर्फबाट अनुरोध के गर्न चाहन्छु भने स्वाभाविक रूपमा वृद्ध भएका बुवा आमालाई एकजना सहारा चाहिन्छ, परिवारबाट छुट्न सक्नुहुन्छ, उहाँ आफू आफ्नो गन्तव्यमा पुग्न नसक्नुहुन्छ दर्शन पश्चात, त्यस कारण साथी एकजना चाहिन्छ, धेरैजना नआइदिन म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र जो आफ्नो शारीरिक अवस्था फरक छ, जो लाइनमा पङ्क्तिबद्ध हुन सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूले एकदम आफ्नो भनाइ चाहिँ आफ्नो विषय चाहिँ कुरा चाहिँ त्यहाँ नजिक रहेको सुरक्षाकर्मी स्वयंसेवकलाई राखिदिनु भयो भने पशु क्षेत्र विकास कोषको तर्फबाट सहजीकरण गर्न हामी समन्वय गर्नेछौँ।
विगतमा पैसा अलिकति तिरेर छिटो दर्शन गर्न पाइन्छ भन्ने पनि हुन्थ्यो, त्यस्तो त हुँदैन होला।
त्यस्तो त धेरै वर्ष अगाडि हामीले त्यो फेरि पशुपति विकास कोष आफैले गरेको निर्णय पनि भन्दा पनि यो केही दर्शनार्थीहरू जो त्यसै दिन टिकट काट्नुभएको छ, बाहिर जानुपर्ने छ विदेश अध्ययनको सन्दर्भमा अथवा भनौँ न उतै बस्नुहुन्छ र यहाँ आउनुभएको छ, त्यो दिन जानुपर्ने छ, अथवा विशेष कामको सन्दर्भमा आउनुभएको छ र उहाँलाई समय थोरै छ भने केही पैसा लिएर पनि गर्ने कि भन्ने एउटा फिडब्याक आएको कारणले पशु क्षेत्र विकास कोषले एउटा एक वर्ष त्यो सञ्चालन गरेको हो। तर फेरि के पनि आयो भन्दा भगवान पशुपतिनाथको दर्शन गर्नलाई किन त्यस्तो दुई खालको ट्रेन गर्ने भन्ने हिसाबले पनि यसलाई अहिले हटाइएको छ।
त्यही त, यो धेरै समय लाइन बस्नेहरूको गुनासोहरू पनि के पनि हुँदो रहेछ भने सोर्स फोर्स अथवा भिआइपीको माध्यमबाट त्यसरी छिटो दर्शन गर्ने खालको पनि देखिन्छ। त्यसमा चाहिँ धेरै लाइन बस्नेहरूको चाहिँ गुनासो हुन्छ, उनीहरू पछि परिरहेका अवस्था पनि हुन्छन्।
होइन, हामीले त्यसैका लागि त यो अहोरात्र हामी खटिरहेका छौँ।
त्यस्ता व्यवस्थापन कस्तो छ?
यो 15 दिन एक महिना अगाडिदेखि हामी सबै व्यवस्थापन गरिरहेका छौँ। हामी पनि के चाहन्छौँ भन्दा दर्शनका लागि मलाई पास चाहियो भनेर अहिले भर्खर पनि म यहाँ आउँदै आउँदै गर्दा पनि फोन आइरहेको हुन्छ, जबकि दर्शनको पासको व्यवस्था हामीले 10 वर्ष भइसकेको छैन।
तपाईँलाई पनि भन्नुहुन्छ होला। हजुर
कुनै वर्ष अघि मैले भने जस्तै 1000 लिएर हामीले दर्शन गर्ने व्यवस्था पनि गरेका थियौँ, तर त्यो त्यति राम्रो लागेन, फिडब्याक राम्रो आएन, हामीले हटायौँ। त्यस्तै गरी दर्शनको पनि पास दिने होइन भन्ने हिसाबले एकपल्ट छापेको पनि थियो, तर त्यसको फिडब्याक पनि राम्रो आएन, किनभने नर्मल लाइनमा उभिएर बरु छिटो दर्शन भयो, त्यो पास दिएको दर्शनको लाइन चाहिँ लामो भयो, त्यस कारणले यो पनि राम्रो भएन। सबैलाई दर्शन सहज होस् भन्ने ध्येयका लागि नै पशुपति विकास कोष त्यहाँ उभिएको हो, खडा गरेको हो। त्यस कारणले पनि हामी के चाहन्छौँ भन्दा फेरि सबै मन्दिरहरूमा, नेपालमा मात्रै होइन, बाहिर इन्डियामा पनि हेर्न सकिन्छ, अन्यत्र पनि भिआइपीको प्रोटोकल हुन्छ। राज्यले सम्मान गर्नुपर्ने व्यक्तिहरू, जस्तो राज्यले नै एउटा प्रोटोकल दिएको साधु सन्त महन्तहरू, त्यस्ता व्यक्तिहरूलाई भिआइपीको जो ट्रिटमेन्ट गरिन्छ त्यस हिसाबले पशुपति विकास कोषले दर्शन गराउने दायित्व पनि रहन्छ नि त। फेरि पशुपति विकास कोष त्यसैका लागि गठन भएको संस्था हो, कानुनद्वारा गठन भएको संस्था हो। त्यस कारणले पनि जस्तो सामान्य राष्ट्रपतिज्यूको सवारी हुन्छ, पूर्व राजाको सवारी हुन्छ होइन, राज्यका विभिन्न निकायबाट पाल्नुहुन्छ सामान्य,
तर त्यसको लागि त्यही अनुसारको व्यवस्थापनहरू पनि तयारी पनि होला।
त्यही अनुसार हामी कोषले आफै त्यसको लागि छुट्टै सकेसम्म दर्शनार्थीहरूलाई असर नगर्ने किसिमले नै, लाइनलाई डिस्टर्ब नहुने किसिमले नै हामीले व्यवस्था मिलाउँछौँ। त्यो मिलाउनै पनि पर्ने हुन्छ।
यसपटक भारतमा परेको जुन कुम्भ मेला छ, महाकुम्भ मेला परेको थियो, त्यसले पनि यो पटक पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको घुइँचो बढ्ने अपेक्षा पनि गरिएको छ। साधु सन्त र त्यहाँबाट आउने बाबा लगायतहरूको लागि चाहिँ कसरी व्यवस्थापन गरिएको छ? बसोबासको उनीहरूको लागि सहज सर्वसुलभ रूपले कस्तो व्यवस्थापन छ?
त्यसको लागि आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमिति गठन भएको छ, महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति अन्तर्गत। त्यस्तै गरी साधु सन्त भोजनको लागि छुट्टै समिति छ, धार्मिक कार्यक्रमको लागि छुट्टै समिति छ, स्वयंसेवा परिचालन गर्ने छुट्टै समिति छ। यसरी हेर्दाखेरि साधु सन्तको लागि एउटा भोजन आवासको व्यवस्थाको लागि समितिहरू मार्फत हामीले काम गरेका छौँ र हंसमण्डप क्षेत्रलाई चाहिँ विशेष रूपमा चाहिँ भोजन आवास क्षेत्र बनाएका छौँ। त्यहाँ पालहरू पण्डालहरू राखेको छ, त्यहाँ निःशुल्क रूपमा बस्न पाइन्छ, भोजन गर्न पाइन्छ। त्यो 5 दिन अगाडिदेखि नै त्यो भण्डारहरू सुरु भइसकेको अवस्था छ र यो महाकुम्भको असर स्वाभाविक रूपमा पशुपति क्षेत्रमा पनि पर्छ। साधु सन्तहरूको सङ्ख्या बढिसकेको अवस्था छ। हामीले डाटा त हामी बिदाई गर्ने बेलामा एक्ज्याक्ट डाटा हामी पाउँछौँ।
हजुर।
गत वर्ष हामीले लगभग 3500 जनालाई हामीले बिदाई गरेका थियौँ, स्थानीय साधु सन्तदेखि लिएर देश विदेशबाट आउनुभएका साधु सन्तहरूलाई। यो वर्ष लगभग त्यो सङ्ख्या त आइ नै सकेको जस्तो मलाई त्यस्तो लाग्छ, हामीले त्यस्तो अनुमान गरेका छौँ र यो आजको दिन पनि अझै आउँदै हुनुहुन्छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। त्यस कारणले यो वर्ष साधु सन्तको सङ्ख्या पनि केही बढेको छ र महाकुम्भको असरको रूपमा चाहिँ महाकुम्भमा गइसकेपछि स्नान गरिसकेपछि त्यहाँको जल ल्याएर पशुपति भगवान पशुपतिनाथमा अर्पण गर्ने, जुनसुकै ठाउँमा पनि अन्यत्र दर्शन गर्दाखेरि यो क्षेत्रमा आएर भगवान पशुपतिनाथलाई आफ्नो त्यहाँको जल, आफ्नो त्यहाँको प्रसाद अर्पण गर्ने चलन छ। त्यस हिसाबले पनि कतिपय व्यक्तित्वहरू आइसक्नु भएको छ, जल अर्पण गरिसक्नु भएको छ। फेरि पनि कतिपय चाहिँ शिवरात्रिकै सन्दर्भ पाएर त्यसलाई चाहिँ अर्पण गर्ने हिसाबले पनि हुनुहुन्छ र स्वाभाविक रूपमा अन्य तीर्थहरू गइसकेपछि भगवान पशुपतिनाथको दर्शन गर्ने चलन छ। त्यस हिसाबले पनि त्यसको असर पर्छ र हामी त्यही अनुसार चाहिँ दर्शनार्थीहरूको सङ्ख्या बढ्छ भन्ने अनुमानका साथै पशुपति विकास कोषले सबै खालको त्यही किसिमको तयारी गरेको छ।
अर्को भनेको भिडभाड भइसकेपछि सबैभन्दा मुख्य कुरा भने सुरक्षाको आउँछ, सुरक्षा चुनौती हुन्छ। सुरक्षाको योजना चाहिँ कस्तो छ?
सुरक्षाको लागि छुट्टै उपसमिति छ, त्यसको लागि पशुपति विकास कोषका सदस्य सचिवजीले त्यसको संयोजन गर्नुभएको छ र सुरक्षा समन्वय समिति भनेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उहाँको अध्यक्षतामा बैठक बसिसकेको छ। त्यसले चाहिँ एकीकृत रूपमा चाहिँ नेपाल प्रहरीको, सशस्त्र प्रहरी बलको, नेपाली सेनाको, राष्ट्रिय अनुसन्धान विभागको, त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको प्रहरी बल पनि हामी सहयोग लिन्छौँ। पशुपति विकास कोषको आफ्नै पनि सुरक्षाकर्मीहरू छ, त्यसले चाहिँ लाइन मिलाउने अनि त्यहाँको स्थानीय हिसाबले चाहिँ कहाँ के कस्तो अवस्था छ त्यसलाई चाहिँ सूचना दिने, सम्प्रेषण गर्ने र प्रशासनिक कारवाही गर्नुपर्ने अवस्था आयो भने नेपाल प्रहरीलाई खबर गर्ने, होइन, सम्बद्ध निकायहरूलाई खबर गर्ने, पशुपति विकास कोषको आफ्नो प्रोटोकल अनुसार आफ्नोभन्दा माथिको मात्रालाई निकायलाई खबर गर्ने, ती हिसाबले चाहिँ व्यवस्था गरिएको छ। र यो स्वाभाविक रूपमा यो हजारौँ होइन लाखौँको सङ्ख्यामा आउने दर्शनार्थीहरूको सुरक्षाको प्रत्याभूति चाहिँ मुख्य कुरा भएको हुनाले दर्शनार्थीहरू दर्शनको लागि उभिने पङ्क्तिबद्ध हुने लाइनहरूमा बत्तीको व्यवस्था, त्यो उभिरहनुपर्ने हिँडिरहनुपर्ने बाटोमा तल ढुङ्गा छ कि त्यहाँ खाल्टो परेको छ कि ती मर्मतहरू गर्ने काम पनि हामीले गरिसकेका छौँ। र सुरक्षाकर्मीहरू यसपटक अलिक बढी मात्रामा नै गत वर्षमा आवश्यकता अनुसार थप गर्ने रिजर्भ फोर्ससहित हामीले परिचालन गरेका छौँ। नेपाली सेनाको पनि हामीले सहयोग लिन्छौँ त्यहाँ, जस्तो ब्यारिकेड निर्माणको लागि, अस्थायी पुलहरूको निर्माणको लागि र कतिपय दर्शन लाइनहरूलाई अवरोध नहोस् भन्नका लागि क्रसिङ गर्नका लागि पनि अस्थायी रूपमा बाँसको ओभरहेड ब्रिज जस्तो टाइपको पनि हामीले बनाएका छौँ, लाइनलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले त्यसरी पनि बनाएको छौँ। त्यस कारणले यो पशु क्षेत्रमा भगवान पशुपतिनाथको दर्शन गर्नका लागि महाशिवरात्रि पर्वमा पर्याप्त सुरक्षा व्यवस्था छ। त्यसको लागि अहिले उपकरणहरू पनि छ, टेक्नोलोजी पनि छ, सिसी क्यामेराले पनि मोनिटरिङ हामी गरिरहेका छौँ। कतिपय ठाउँहरूमा स्थायी रूपमै सिसी क्यामेरा हामीले जडान गरेका छौँ। मन्दिर प्राङ्गणभित्र, मन्दिरको बाहिरी क्षेत्रमा र जङ्गल क्षेत्रहरूमा पनि सिसी क्यामेराहरू थप गरेर कुनै त्यस्तो अप्रिय घटनाहरू नघटोस् भन्नका लागि हामी सचेत छौँ। नेपाल प्रहरी लगायत भनौँ न सुरक्षा निकाय सचेत छ, गृह प्रशासन स्वयं त्यसको इनिसिएसन लिएन यो कस्तो खालको तयारी भइरहेछ, सुरक्षा व्यवस्था कस्तो छ भनेर प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा हामीले दुईपटक बैठक बसिसक्यौँ। गृह मन्त्रालय स्वयं त्यसमा चाहिँ सजग छ, त्यसमा हामीले निर्देशन दिएको छ पशुपति विकास कोषलाई कस्तो खालको फेसिलिटेट गर्नुपर्छ, कस्तो खालको सपोर्ट आवश्यक छ थप, त्यसको लागि पनि गृह प्रशासन तयार छ भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। र गृह मन्त्रालयबाट सहसचिव नै हामीलाई हिजो के कस्तो भइरहेछ भनेर निगरानी गर्न, अनुगमन गर्न आउनुभएको छ। र हाम्रो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष, जुन मूल समारोह समितिका पनि अध्यक्ष संयोजक माननीय मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले पनि हिजो बिहान यो साधु सन्तहरूको प्रभात फेरीलाई नेतृत्व गर्नुभयो। त्यसपछि के के तयारी भइरहेछ भने सबै ठाउँहरू त्यहाँको मन्दिरभित्रदेखि लिएर बाहिरका परिसरहरू पनि अवलोकन गरिसकेको अवस्था छ।
त्यसमै केही तीर्थालुहरू बिरामी भइहालेको अवस्थामा, केही अकस्मात घटनाहरू आइरहेको अवस्थामा चाहिँ कस्ता पूर्व तयारीहरू छन्?
अब हामीले कोर क्षेत्र भन्छौँ, त्यहाँ मन्दिर प्राङ्गणभन्दा बाहिर एउटा प्राङ्गण छ, ठुलो प्राङ्गण। त्यो क्षेत्रमा चाहिँ हामी सकेसम्म दर्शनार्थीहरूको भिडभाड नहोस्, त्यसले पनि के हुन्छ भने भिड देखिन्छ अनि भिडलाई हामीले व्यवस्थापन गर्दै गर्दै हामीले अलि बाहिर जुत्ता चप्पलको व्यवस्था पनि हामीले बाहिर गर्दैछौँ होइन। त्यस कारणले जुत्ता चप्पल लगाइसकेपछि दर्शन गरेर फर्केर जुत्ता चप्पल लगाइसकेपछि बाहिर निस्किदिनु भयो भने, किनभने त्यहाँ भिड देखेपछि ओहो भिड रहेछ भन्ने एउटा साइकोलोजी पनि पर्छ। त्यस कारणले पनि हामी त्यो कोर क्षेत्रलाई खाली गर्ने सन्दर्भमा हामी पुरै खाली गर्छौँ। तर पनि फेरि नेपाली सेनाको विशेष त्यहाँ चाहिँ प्राथमिक उपचारको कक्षसहित स्ट्यान्ड बाई एम्बुलेन्ससहित स्वास्थ्य शिविर राख्छौँ, मूल स्वास्थ्य शिविर राख्छौँ र अन्य स्वास्थ्य शिविरहरूलाई त्यसले समन्वय गर्छ, कोअर्डिनेसन गर्छ आवश्यकता अनुसार चाहिँ। बाहिरी पेरिफेरीमा अरू विभिन्न हस्पिटलहरू, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको लगायत काठमाडौँ उपत्यका ठुल्ठुला हस्पिटलहरू, वीर हस्पिटलदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर सबै हस्पिटलहरूको त्यहाँ समन्वय हुन्छ।
समन्वय गर्नुभएको छ।
त्यहाँ बेडको पनि हामीले व्यवस्थाको लागि हामीले अनुरोध गरेका छौँ र उहाँहरू यो स्वास्थ्यसँग सम्बन्धित अर्को एउटा छुट्टै उपसमिति छ, त्यसले समन्वय गरिरहेको छ र त्यो खालको समन्वयमा धेरै हस्पिटलहरूले चाहिँ शिविरै राख्नुहुन्छ, निःशुल्क स्वास्थ्य शिविर राख्नुहुन्छ, डाक्टर नर्सको उपस्थिति रहन्छ। त्यस कारण मूल स्वास्थ्य शिविरमा चाहिँ हामी विशेष रूपमा मन्दिर प्राङ्गणभित्र समेत साधु सन्तहरूको अवस्थाका लागि पनि हामी चेक जाँच गर्छौँ, त्यो व्यवस्था मिलाएका छौँ।
यसपटक 1.5 करोड बजेट चाहिँ सजावटको लागि पनि छुट्याइएको छ नि होइन?
यस्तो छ, पशुपति क्षेत्र विकास कोषको सीमितता छ, बजेटको पनि सीमितता छ, जनशक्तिको पनि सीमितता छ। 1.5 करोड बजेट चाहिँ पशुपति क्षेत्र विकास कोषको आन्तरिक स्रोततर्फको यो महाशिवरात्रि पर्वको सम्पादन गर्नका लागि होइन, सजावटको लागि होइन, सजावटको पनि त्यसैभित्र पर्छ।
सजावटको लागि। हजुर, सबै।
1.5 करोडभित्र सबै खालका तयारीहरू जस्तो पर्छ, सबै खालको तयारी पर्छ। त्यसमा एउटा यो रङरोगन गर्ने बजेट चाहिँ छुट्टै छ, त्यो बाहेक अरू अरू जस्तो हेर्दाखेरि केही पनि जस्तो लाग्दैन। हामीले सुरक्षाकर्मीहरू परिचालन गर्दा सानातिना स्टेसनरीदेखि लिएर डोरीदेखि लिएर होइन, ढुङ्गा मर्मत गर्नेदेखि लिएर स्वयंसेवकहरूलाई हामीले खाजा खाना खुवाउनेसम्मका कुरा अब अहोरात्र खटाएका हुन्छौँ, हामीले एक छाक खाना खुवाउनु त पर्छ नि त, हाम्रो दायित्व हो।
हजुर
त्यस कारणले त्यस्ता सानातिना खर्चहरूका लागि हो यो 1.5 करोड खर्च।
हजुर।
ठुलो खर्च जस्तो सजावटको कुनै बेला हामीलाई दाताहरूले दिनुहुन्थ्यो, उहाँहरूले नै गरिदिनुहुन्थ्यो, कति खर्च गर्नु छ उहाँहरूको मन खुसीले गर्नुहुन्थ्यो। जस्तो बत्तीको सजावट पनि धेरै वर्ष अगाडितिर दाताहरूले नै गर्नुहुन्थ्यो र विगत 3 वर्षदेखि पशुपति विकास कोष आफैले गर्दैछ, किनभने दाताहरूले त्यसरी खुलेर आउनु भएन र हामीले फेरि धेरै अनुरोध पनि गर्ने कुरा भएन, यो स्वतःस्फूर्त हुने कुरा भयो। जस्तो स्वयंसेवा गर्न पनि हामी गर्न चाहन्छौँ भनेर आउने संस्थाहरूलाई हामीले फेसिलिटेट गरिदिने हो, उहाँहरूलाई समन्वय गरिदिने हो। यसरी स्वयंसेवा गरिदिनुहोस्, यस्तो व्यवहार प्रदर्शन गरिदिनुहोस्, दर्शनार्थीको बिचमा यसरी नम्र बोलिदिनुहोस्, मिठो बोलिदिनुहोस् र दर्शन लाइनमा चाहिँ कुनै अवरोध नआउने गरी एउटा कार्य गरिदिनुहोस् भन्नेसम्म हामीले समन्वय गर्ने हो, होइन? स्वयंसेवा गर्न आइदिनुहोस् भनेर।
मैले त्यसमै फेरि जोड्न चाहे, 20 लाखको चाहिँ फुल किनिएको छ भनिएको छ, कहाँ?
हजुर, 20 लाखको आसपासमा हामीले त्यो चाहिँ बोलपत्रको माध्यमबाटै सप्लायर मार्फत आउँछ र भारत, मलेसिया, इन्डोनेसिया, सिङ्गापुरदेखि पनि आउँछ फुलहरू आउँछ।
भारतबाट? हजुर, ए नेपालमै किन्नुभएको? हजुर हजुर, बाहिरबाट आयातित छन् कि धेरै?
धेरै जसो बाहिरबाट आउँछ, किनभने त्यो फुल हाम्रो यहाँ लोकल फुल चाहिँ अब अहिले सिजन छैन नि त, फुलको सिजन छैन, त्यस कारणले पनि हाम्रो लगभग फुलहरूको सिजन चाहिँ असोज कार्तिक महिनातिर बढी हुन्छ। पुसपछि यो हिउँदले गर्दा यहाँ फुलहरू हुँदैन, त्यस कारणले पनि बाहिरबाटै आउनुपर्ने यो त्यस्तो छ व्यवस्था।
पशुपतिनाथ मन्दिरको एउटा ठुलो धार्मिक महत्त्व रहेको छ, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले यसको विशेष महत्त्व रहन्छ, ग्रन्थमा पनि यसको छुट्टै विशेषता पनि रहेको छ। हाम्रो यो तपोभूमिको रूपमा पनि हामीले लिने गर्छौँ, तर अहिले यसको जति विशेषता हुनुपर्ने हो, जति महत्त्व उजागर हुनुपर्ने हो, त्यो किसिमको वातावरण त्यहाँ नभएको जस्तो देखिन्छ हो, के भन्नुहुन्छ?
होइन, भगवान् शिव भोलेनाथ अब सबैको लागि उत्तिकै प्रिय, उत्तिकै भनौँ न हुनुहुन्छ, उहाँ कसैलाई विभेद गर्ने कुरा पनि होइन।
तर जुन पशुपति क्षेत्रको जुन वातावरण जस्तो विशेष रूपमा हुनुपर्ने
होइन, त्यो वातावरणको कुरा गर्दाखेरि अब अहिले धेरै ठाउँहरूमा मान्छेमा एउटा धार्मिक भावना बढेको छ, आध्यात्मिक भावना बढेको छ। यसले हेर्दाखेरि यो पशुपति क्षेत्र चाहिँ सबै खालको समागम छ। त्यहाँ भगवान् भोलेनाथको मन्दिर पनि त्यहीँ छ, देवी देवताहरूको अरू अन्य हजारौँ शिवालय देवालयहरू त्यहाँ छन्। फेरि त्यही मसान घाट पनि छ जहाँ भगवान् भोलेनाथ बस्नुहुन्छ, त्यहाँ त नन्दी भृङ्गी सबै बस्ने होइन, उहाँको वरिपरि सबै गणहरू रहन्छन्। त्यस कारणले सबैलाई भगवान् भोलेनाथले उत्तिकै प्रिय रूपमा हेर्नुहुन्छ, करुणाभावले हेर्नुहुन्छ। त्यस कारणले पनि होला त्यहाँ हामीले अब व्यवस्थापकीय पाटोबाट हेर्ने हो भने धेरै व्यवस्थापनहरू गर्न बाँकी नै छ। तर आजभन्दा 10 वर्ष अगाडिको अवस्था त्यहाँ परिकल्पना गर्ने हो भने धेरै कुराहरू चेन्ज भइसकेको छ, धेरै कुराहरू सुधार भएको छ। तर पनि फेरि के छ भन्दा एउटा सरसफाइको सन्दर्भको कुरा गर्दा हाम्रो खुला क्षेत्र छ, पशुपति क्षेत्र 275 हेक्टरभन्दा बढी क्षेत्र छ। यो सबै क्षेत्र खुला छ, हामी त्यहाँ बाउन्ड्री गरेका छैनौँ। त्यहाँ सुरक्षा प्रबन्ध त्यो किसिमले यो पशुपति क्षेत्र प्रवेश गर्दैछु भन्दाखेरि यहाँ चेकजाँच हुन्छ, यहाँ सुरक्षा कडाइ छ भन्ने खालको अनुभूति दिलाउन सकेका छैनौँ। यो शिवरात्रि जस्ता पर्वहरूमा मात्रै हामीले विशेष सुरक्षाहरू हामी गर्छौँ। एउटा सुरक्षा पशुपति मन्दिर प्राङ्गणभित्रको लागि छुट्टै सुरक्षा छ, त्योभन्दा अलिकति बाहिरको पेरिफेरीको लागि सशस्त्र प्रहरीको सुरक्षा छ। तर त्यो टोटल सुरक्षाको घेराभित्र, सुरक्षाको निगरानीभित्र जस्तो पशुपति विकास कोषका हामी जिम्मेवार व्यक्तिहरू पनि त्यहाँ जाँदाखेरि हामीले सर्टेन प्रोटोकल पालना गरेर, सुरक्षाको प्रोटोकल पालना गरेर जान पायो भने हामीलाई पनि राम्रो हुन्छ नि त।
त्यो चाहिँ किन हुन नसकेको?
त्यो त अब त्यो घेरा पर्खालको ठुलो बजेट पनि चाहिन्छ, त्यो हाम्रो योजना त छ। अब बिस्तारै हामी त्यो योजनातर्फ हामी हाम्रो पशुपति विकास कोषको गुरु योजना पनि अब स्वीकृतिको क्रममा छ। त्यसपछि हामी यी कामहरू गर्छौँ, गर्नुपर्छ। मुख्य कुरा चाहिँ स्रोत साधनकै कुरा रहन्छ, जनशक्ति होइन, मानव शक्तिको, मानव स्रोतको कुरा रहन्छ, आर्थिक स्रोतको कुरा रहन्छ, टेक्नोलोजीको कुरा रहन्छ। यी कुराहरू चाहिँ धेरै कुराहरू अझै व्यवस्थापन गर्न बाँकी छ पशुपति विकास कोषले।
महाशिवरात्रिमा त पशुपतिनाथ क्षेत्रमा घुइँचो लाग्ने नै भइहाल्यो, विभिन्न देश विभिन्न बाहिरबाट पनि दर्शनार्थीहरू त्यहाँ आउने गर्छन्। त्यो बाहेक अरू दिनमा पनि भारत लगायत विभिन्न देशबाट अथवा आन्तरिक दर्शनार्थीहरू पनि धेरै हुने गर्छन्। पशुपति क्षेत्रको अर्को के कुरा उठ्ने गर्छ भने भेटीको कुरा, जुन यो पारदर्शी भएन भन्ने खालको कुराहरू पनि आउने गर्छन्।
हजुर, अनि पशुपति क्षेत्र विकास कोषले 2068 सालमा मन्दिर तथा पूजा व्यवस्था नियमावली लागू गरिसकेको अवस्था छ। यसबाट त्यहाँ काम गर्ने भट्टजीहरू, भण्डारीहरू, रकमी कर्मचारीहरू भन्छ, विभिन्न पदहरू छन् त्यहाँ, ती सबैले तलबी रूपमा काम गर्नुहुन्छ अहिले। त्योभन्दा पहिला 68 सालको मन्दिर तथा पूजा व्यवस्था नियमावली लागू हुनुभन्दा पहिला त्यहाँको भेटीहरू आपसमा बाँडचुँड गरेर लिने प्रचलन थियो, त्यो बुझ्न सकिन्छ होइन। त्यसपछि सबै त्यहाँ काम गर्ने खटिने मैले अघि भनिहालेँ भट्टजीहरू जो पुजारी हुनुहुन्छ, भण्डारीहरू जो पुजारीलाई सहयोग गर्नुहुन्छ, भट्टजीहरूलाई सहयोग गर्नुहुन्छ मन्दिरभित्र बसेर, र त्यसपछि त्यसको अरू अरू विभिन्न जिम्मेवारी वहन गर्ने रकमी कर्मचारीहरू पनि कर्मचारीको रूपमा रूपान्तरण हुनुभएको छ, तलबी हुनुभएको छ। त्यस कारणले त्यो बाहेक अरू जति पनि त्यहाँ भेटीहरू चढ्छ त्यसलाई चाहिँ ब्याङ्किङ प्रणालीबाट हामीले व्यवस्थित गर्ने गरेका छौँ। त्यो ब्याङ्कको सिधै प्रतिनिधित्व त्यहाँ हुन्छ र उहाँहरूले गणना गरेर हाम्रो सुरक्षाकर्मीको, पशुपति विकास कोषको र ब्याङ्कको संयुक्त रूपमा चाहिँ त्यहाँ गणना गरेर त्यसलाई चाहिँ ब्याङ्किङ प्रणालीमा लाने गरेको छ। त्यस कारणले पारदर्शी नभएको भन्ने कुरा त होइन, फेरि के भन्दा व्यवस्थापनका सन्दर्भमा केही कुराहरू छुटपुट अझ भएका हुन सक्छन्। त्यसमा हामीले सिसी क्यामेरा निगरानी गरिरहेको अवस्था छ, त्यसमा गलत नियतले काम गर्ने कर्मचारीलाई कारवाही गरेको अवस्था छ। त्यस कारणले सबै चिजहरू कानुनी ढङ्गले चाहिँ व्यवस्थित गर्दै गएको अवस्था छ। र भेटी कम सङ्कलन हुने कुराहरू अथवा शिवरात्रिमा अब लाखौँ दर्शनार्थी आउनुहुन्छ, दर्शनार्थीको सङ्ख्या जति पनि भेटी आउँदैन भन्ने खालको कुरा हुन्छ।
फेरि यो यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, त्यहाँ लाइनमै हाम्रो अब साधु सन्तहरू त्यहाँ चाहिँ दर्शनार्थीहरूसँग भेटी मागिरहनु भएको हुन्छ होइन। त्यस कारणले पनि अब त्यो डोनेसन बक्ससम्म पुग्दैन कतिपय भेटीहरू, र जति पनि भित्र मन्दिरभित्र चढाउन पाइँदैन, त्यहाँ डोनेसन बक्स छ, दान पात्र छ, त्यहाँ नै खसाल्नुपर्छ। र कतिले चाहिँ स्वैच्छिक रूपमा त्यहाँ खसाल्नुहुन्छ भने कतिले चाहिँ रसिद काटेर पनि दिन चाहनुहुन्छ। त्यस्ता रकमहरू चाहिँ पारदर्शी छ, ब्याङ्किङ प्रणालीमा आउँछ। तर अब त्योभन्दा बाहिर कसैले चाहिँ स्वेच्छाले कसैलाई दिएका रकमहरू चाहिँ हाम्रो नजरमा आउँदैन, त्यो कानुनको दायरामा नआएका विषयहरू चाहिँ हामी पारदर्शी गर्न सक्ने अवस्था पनि छैन। तर पनि फेरि पनि मन्दिर प्राङ्गण क्षेत्र, मन्दिरको परिसरभित्र चाहिँ कोही कसैले पनि दान दक्षिणा लिन पाइँदैन, भेटी पात्रमै खसाल्नुपर्छ अथवा ब्याङ्किङ प्रणालीमा जाने गरी रसिद नै लिनुपर्छ, ब्याङ्कमा पनि डोनेसन दिन पाइन्छ। त्यस कारणले ती रकमहरू, ती जुन सिस्टम छन् त्यो सिस्टम भएका आएका कुराहरू पारदर्शी छन्, यहाँले जुनसुकै भए पनि हेर्न पाइन्छ, सकिन्छ।
अब हामी करिब अन्त्यतर्फ आइसकेका छौँ। अब भोलि महाशिवरात्रि पर्वको दर्शनार्थीहरू जति पनि आउनुहुन्छ, अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ, केही सुझाव केही छ?
केही दर्शनार्थीहरूले जस्तो मेरो पास छ भनेर 2-3 वर्ष अगाडिका पासहरू पनि देखाउनु भएको छ, जुन भ्यालिड छैनन्।
हजुर,
यो वर्षकै पासहरू पनि मैले अघि भने सेवासँग सम्बन्धित मात्र पास हुन्छ। जस्तो डक्टर नर्सहरू जानु पर्यो भने पनि हामीले डक्टर नर्सको ड्रेसमा जो कोहीलाई हामी त्यहाँ प्रवेश गरेर दिन सक्दैनौँ। कुन शिविरका लागि, के सेवाका लागि हो, कुन हस्पिटलबाट अथवा कुन संस्थाबाट, स्वास्थ्यसँग सम्बन्धित संस्थाबाट खट्नु भएको, त्यसको लागि त्यो प्रयोजनका लागि त्यहाँसम्म जानका लागि मात्रै हामी पास दिन्छौँ। स्वयंसेवा गर्न पनि हामी कुन लाइनमा दर्शन लाइनलाई मिलाउन व्यवस्थित गर्नलाई हो त्यसका लागि मात्रै पास दिन्छौँ। भोजन आवास क्षेत्रका लागि हो भने त्यहाँ भोजन भण्डारा वितरण गर्नका लागि, बनाउनका लागि, त्यहाँको खाद्यान्न लानका लागि मात्रै हामी पास दिन्छौँ। त्यस्तै साधु सन्तको सेवाका लागि हो भने धुनी बाल्नका लागि आवश्यक पर्ने दाउरा लैजानका लागि, सरसफाइ गर्नका लागि, जुत्ता चप्पल कछला व्यवस्थापन गर्नका लागि मात्रै हामी दिन्छौँ।
त्यसको दुरुपयोग हुनु भएन।
त्यो बाहेक त्यो पासहरू देखाएर मेरो चाहिँ पास छ भनेर दर्शनको लागि जान पाइँदैन। एउटा कुरा त्यो नगरिदिनु हुन म विशेष रूपमा आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, योभन्दा पहिले पहिलेका पासहरू पनि देखाएर ठुलो ब्याचहरू लगाएर होइन, यस्तो राउन्ड खालको ब्याच लगाएर, कुनै संस्थाको ब्याच लगाएर आउनुभयो भने सुरक्षाकर्मीले रोक्नेछ, स्वयंसेवकहरूले रोक्नेछ, त्यो पनि पाइने छैन। एउटा मूल समितिको रूपमा चाहिँ जो त्यहाँ अनुगमनमा जानुहुन्छ, पशुपति विकास कोषसँग सम्बन्धित व्यक्तित्वहरू होइन, मन्त्रालयसँग सम्बन्धित व्यक्तित्वहरू, सुरक्षासँग सम्बन्धित निकायका व्यक्तित्वहरू, ती व्यक्तिहरू चाहिँ कामको सन्दर्भमा जानुहुन्छ। त्यसलाई चाहिँ उहाँहरू किन जानुभयो भनेर त्यहाँ अवरोध गर्ने अथवा स्वयंसेवकहरूले पनि त्यहाँ कहिलेकाहीँ मिसबिहेभ गर्ने खालको देखेको छ, त्यो पनि नगरिदिनु म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तर स्वयंसेवकले चाहिँ सहजीकरण गरिदिने हो दर्शनार्थीहरूलाई। उहाँले खेलेको भूमिकाले 10जनाले छिटो दर्शन गर्न पाउनुभयो भने त्यो नै उहाँको सेवा हो। त्यसैले त्यसरी सेवा गरिदिनु हो, त्यसरी आफ्नो कर्मलाई चाहिँ प्रवाह गरिदिनु म विशेष रूपमा आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो भगवान पशुपतिनाथको मन्दिरमा हामी दर्शन गर्न जाँदैछौँ, किनभने त्यहाँ भिड हुन्छ, स्वाभाविक रूपमा भिड हुन्छ। अब काखीमा बोक्नुपर्ने बच्चाहरूलाई चाहिँ घरमा छोड्ने अवस्था छ भने कृपया घरमा व्यवस्थापन गरेर गइदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यो सम्भव छैन भने आफ्नो अवस्थालाई चाहिँ सजगतापूर्वक होइन, आफ्नो बच्चालाई पनि केयर गर्नु पऱ्यो। मोबाइल एकतिर होला खस्न सक्छ, पैसा धेरै बोकेर आएको हुनसक्छ होइन, अथवा महँगा गहनाहरू लगाएर आउनुभएको छ भने त्यहाँ हामी सचेत हुनु पऱ्यो। म मेरो पैसा, मेरो गहना, मेरो बच्चा सुरक्षित गर्न सक्छु भन्ने आफू कन्फिडेन्स भएर आउनुपर्छ। यदि त्यो छैन भने त्यसलाई अन्यत्र व्यवस्थापन गरेर आइदिनु हुन म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र सँगसँगै यो भगवान पशुपतिनाथको दर्शनको लागि हामी आएका हौँ। त्यहाँ कतिपय अब बाहिर इन्डियातिरका थुप्रै मन्दिरहरूमा सर्टेन घुँडाभन्दा माथि आउने लुगा लगाउनु पाइँदैन। हामीले त्यो व्यवस्थालाई कडाइका साथ लागू गर्न सकेको अवस्था छैन र क्रमशः हामी फेरि यो भगवान पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि सर्टेन प्रोटोकल, ड्रेस कोडको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र यहाँ मन्दिरमा आउँदाखेरि त्यस्तै खालको पहिरन लगाएर आइदिनु हुन पनि म विशेष रूपमा सबैलाई आग्रह गर्न चाहन्छु। जानेर या नजानेर होइन, त्यो भिडलाई उत्तेजित हुने किसिमको, भिडलाई प्रभावित हुने किसिमले ड्रेसअप नगरिदिनु हुन, त्यस्तो बोली वचन व्यवहार नगरिदिनु हुन, धैर्यतापूर्वक लाइनमा बसेर पङ्क्तिबद्ध भएर दर्शन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस्, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत पशुपति क्षेत्र विकास कोषको समन्वयमा महाशिवरात्रि पर्वलाई सफलतापूर्वक, सभ्यतापूर्वक सम्पन्न गर्न भइरहेका तयारीहरूको औपचारिक जानकारी गराउनका लागि मलाई यहाँ उपस्थित गराउनु भयो, त्यसको लागि समय दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् यहाँलाई,
र अन्त्यमा यो महाशिवरात्रि पर्व, यो विशेष पर्वको सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। भगवान भोलेनाथले सबैको मनमा एकदम स्वच्छ भाव, पवित्र भावको जागृत गर्नुहोस्, कर्ममा शुद्धिकरण गर्ने यो आशीर्वाद प्रदान गर्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु।
हस् धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवतिरमण अधिकारी। भोलि महाशिवरात्रि पर्व परेको छ र पशुपति क्षेत्र विकास कोषले के कस्तो तयारी गरेको छ, त्यहाँको व्यवस्थापन कसरी हुँदैछ, यिनै विषयमा रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौँ।